रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
आफ्नो हिँडाइलाई ध्यान दिनुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हो। एउटा व्यक्तिगत कथासहित उपस्थित भएकी छु। यसले मलाई माध्यमिक स्कुलको सम्झना गराउँछ। मैले स्वीकार गर्नुपर्छ कि त्यस बेलाको कुरो हो जुन बेला मेरो कुराकानी ख्रिस्टसितको मेरो हिँडाइसित मेल खाँदैन थियो। हो, मैले येशूलाई मेरा प्रभु र मुक्तिदाताको रूपमा चिनेकी दाबी गर्थे, तर मलाई याद छ कि माध्यमिक स्कुलमा छँदा म कम्तीमा एउटा पार्टीमा गएकी थिएँ जहाँ म जानु हुँदैन थियो। त्यो अनौपचारिक भेला थियो जहाँ केही निकै चञ्चल केटाकेटी थिए। बत्तीहरू धमिलो बनाइएका थिए, सङ्गीत निकै चर्को आवाजमा बजिरहेको थियो र ठाउँ पनि भिडले भरिएको थियो। एक सहपाठीले कोठाभरि हेरेपछि उनले मलाई देखे। उनी मेरो बीजगणित कक्षाका सहपाठी थिए र मलाई त्यहाँ देखेर उनी छक्क परे। भिडको बीचबाट घुस्दै उनी मेरो नजिक आए र अचम्म मान्दै भने, तिमी यहाँ के गरिरहेकी छौ? तुरुन्तै मैले आफूलाई दोषी महसुस गरेँ। हामी दुवैलाई थाहा थियो कि उनी येशूका अनुयायी थिएनन्, तर हामी दुवैलाई यो पनि थाहा थियो कि उनले मलाई एक बलिया क्रिस्चियन मानेका थिए। उनले मैले आफ्नो बाइबल बोकेकी देखेका थिए। उनले मलाई चमेना गृहमा मेरो क्रिस्चियन साथीहरूसँग प्रार्थना गरिरहेको देखेका थिए। मैले उनलाई आफ्नो मण्डलीको युवा समूहमा पनि निम्तो दिएकी थिएँ, तर त्यहाँ उनले मलाई कस्तो नजरले हेरे। त्यो आश्चर्य र अलमल्लको नजर थियो। उनले सोध्दै थिए, तिमी यहाँ के गरिरहेकी छौ? मलाई धेरै लज्जित महसुस भयो। मैले उनलाई कस्तो कमजोर बहाना गरे सो मलाई थाहा छैन, तर त्यहाँ क्षति भयो। उनले मलाई पार्टीमा जानेहरूमध्ये एक ठाने। म अरू सबै जस्तै हुन पुगे। म तिनीहरूमध्ये एक हुन पुगे। यसले हामीलाई ओबदिया 1 अध्यायको 11 पदको सम्झना दिलाउँछ, जहाँ इजरायललाई तहस नहस पार्ने विदेशीहरू जस्तै भएकोमा एसाबका मानिसहरूलाई गाली गरिएको छ। परमेश्वरले तिनीहरूलाई भन्नुभयो, जुन दिन त टाढै उभिस, अर्थात् जुन दिन परदेशीहरूले त्यसका धन सम्पत्ति खोसेर लगे र विदेशीहरूले त्यसका मूल ढोकाहरूबाट भित्र पसेर यरूशलेमका निम्ति चिट्ठा हालेथे, त तिनीहरू जस्तै थिइस्। एसाबका मानिसहरूले परमेश्वरका मानिसहरूको शत्रु जस्तै व्यवहार गरेका हुनाले तिनीहरूलाई तिनीहरूमध्ये एक, अरूमध्ये एक, विदेशीहरूमध्ये एक, पापीहरूमध्ये एक मानियो। ओबदियाको उक्त खण्डको स्वरूप गम्भीर गुनासो र सुधारको छ। वास्तवमा परमेश्वर तिनीहरूलाई गाली गर्दै हुनुहुन्छ। यो ठ्याक्कै त्यही जस्तै हो जुन मलाई त्यो रात आवश्यक थियो, जुन बेला मैले एक अविश्वासीले जस्तै व्यवहार गरिरहेकी थिएँ। तर मैले आफैलाई सोध्नुपर्छ, के म साँच्चै तिनीहरूमध्ये एक अर्थात् परमेश्वरका मानिसहरूको शत्रु जस्तै बन्न चाहन्छु? बिल्कुलै होइन, अवश्य पनि होइन। त्यसैले मैले आफूलाई उक्त पार्टीबाट टाढा राखेँ। त्यो र मेरो बीचमा सकेसम्म धेरै दूरी कायम गरे, किनभने मेरो माध्यमिक स्कुल वा चमेना गृहको कुनै पार्टीमा सहभागी भएको व्यक्तिसित संवाद गर्नु एउटा कुरो हो, तर मेरा कार्यहरूले गर्दा येशूको प्रतिष्ठालाई हानि पुर्याउने पार्टीमा भाग लिनु बिल्कुलै फरक कुरो हो। जब तपाईँ र म ख्रिस्टका हौँ भनी दाबी गर्छौँ र सायद सार्वजनिक रूपमा अझै पनि जानाजानी पाप गर्छौँ, तब हाम्रो पाप विशेष गरी गम्भीर हुन पुग्छ। यो दोहोरो अपराध हुन्छ, किनभने हामीले राम्रोसँग जानेको हुनुपर्छ। हामी ती मानिस हौँ जसभित्र पवित्र आत्मा वास गर्नुहुन्छ, जसले हामीलाई मार्गदर्शन र चेतावनी दिनुहुन्छ। क्रिस्चियनको रूपमा हामीलाई कति क्षमा गरिएको छ भने हामीलाई पहिले नै थाहा छ। हामीलाई थाहा छ कि हामीले धेरै छुटकारा पाएका छौँ, हामीलाई धेरै निर्देशन दिएको छ, हामी धेरै समृद्ध भएका छौँ र धेरै आशिषित छौँ। त्यसैले जब हामी पाप गर्छौँ र सार्वजनिक रूपमा पाप गर्छौँ, यो दोहोरो अपराध हुन जान्छ र यो परमेश्वरका लागि विशेष गरी पीडादायी हुन्छ। प्रिय मित्र, हामीले यो राम्रोसँग जान्नुपर्दछ। त्यसैले यदि तपाईँले कुनै अनाज्ञाकारी कार्यका लागि परमेश्वरको हप्काई वा गालीको अनुभव गरिरहनु भएको छ भने, यदि तपाईँलाई थाहा छ कि विशेष गरी बानीको रूपमा तपाईँले केही गर्न नहुने काम गरिरहनु भएको छ भने, त्यसबाट माथि उठ्नुहोस्। यसलाई तपाईँको चेतावनीको रूपमा लिनुहोस्। दोष स्वीकार गर्नुहोस् र त्यससँग आउने अपराधको भावनालाई पनि स्वीकार गर्नुहोस्। जानाजानी जिद्दी अवज्ञा गरेर येशूको प्रतिष्ठालाई हानि नगर्नुहोस्। तपाईँको हिँडाइ तपाईँको बोलीसँग मेल खान्छ भने तपाईँ सुनिश्चित गर्नुहोस्, किनकि तपाईँका मुक्तिदाताको असल नाम खतरामा पर्न जान्छ। त्यसैले कृपया आफूलाई त्यस्तो अवस्थामा नपार्नुहोस् जहाँ पवित्र आत्माले तपाईँलाई सोध्नुपर्ने हुन्छ, तिमी यहाँ के गर्दैछौ? आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।